हात थापेर बस्ने अब आँखा चिम गरेर। आँखा हात थाप। हेलो साथीहरू, नमस्ते। मेरो युट्युबमा जोडिनु भएको मित्रहरू सबैजनालाई मेरो रेबिकाबाट हजुरहरूलाई चाहिँ धेरै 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 माया अनि स्वागत छ है मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ यतिखेर चाहिँ बिहानको सबै काम सिध्याएर सबैलाई जनालाई खानापान दिएर सबै सकेर म चाहिँ यतिखेर फ्रेस भएर चाहिँ उता गणेशथानतिर यसो मार्टतिर गएर सामानहरू सिद्धिएको के के जाति अब घरमा भएको चाहिने चिजहरू किनेर लिएर आउँछु है। यतिखेर चाहिँ बच्चाहरू पनि स्कुलमा छ, अलिकति पिसफुल माइन्ड लिएर किनेर आउँछु नि त, किनभने बच्चाहरू चाहिँ सँगै गएपछि त यत्तिकै के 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 बिर्सिहाल्छु क्या। अनि जाँदैछु अनि आजको भ्लगमा के के हुन्छ कसो कसो देखाउने छु हजुरहरूले। आशा गर्छु हजुरहरूले भिडियोलाई मन पराइदिनुहुन्छ भनेर अनि माया गरिदिनुहुन्छ भनेर है। अनि साथीहरू, रेबिका फ्यामिली भ्लगमा हेर्दै हुनुहुने जोडिनु भएको सबै मित्रहरूलाई फेरि पनि मेरो हृदयदेखि न्यानो अभिवादन अनि धेरै धेरै माया छ है साथीहरू। अनि भिडियोलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि म पनि यसरी युट्युबमा जोडिन आएको छु। अनि अब अहिले चाहिँ बिचबिचमा चाहिँ मैले भिडियो लाउँदिनँ थिएँ, मलाई त्यस्तै फ्यामिली प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ मेन्टली डिस्टर्ब भइरहेको कारणले गर्दाखेरि चाहिँ बनाउनु पाएको थिइनँ। अब अहिले चाहिँ अलिकति मेरो श्रीमान पनि ठिक ठाउँमा आएको छ, छोरा पनि अलिक ठिकै ठाउँमा आएको छ भनौँ न होइन। अनि त्यसपछि चाहिँ अलिक राम्रै छु। अनि अब डेली भिडियो बनाउने कोसिस गरि नै रहेको छु, तर डेली त हुँदैन होला, किनभने अब समयले पनि दिँदैन नि त। बच्चाहरूलाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, लुगा लगाइदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो, फेरि यताउति है त्यही हुन्छ। अनि भिडियो एडिट गर्नु, राति एडिट गर्ने बेलामा निन्द्रा लागेर सुतिहाल्दो रहेछु क्या म त, निदाउँदो रहेछु, थाकेर गएको हुन्छु अब 11 बजीतिर रुममा छिर्दाखेरि। अनि त्यही भएर चाहिँ अनि कहिलेकाहीँ चाहिँ खिचिराखेको सुट गरेको भिडियो पनि एडिट गर्नु पाइँदैन होइन। अनि अब एक दिन बिराएर चाहिँ म लाउँछु, हजुरहरूले हेर्नु होला। मेरो घरमा कस्तो खालको भिडियो हजुरहरूलाई मनपर्छ, घरको हाउसवाइफले एज अ होल काम गरेको कि खानपान पकाएर खाएको कि कस्तो मनपर्छ भन्नु होला ल। अनि म त्यस्तै टाइपको हजुरहरूलाई भिडियोबाट इन्जोय गराउने छु भन्दै अनि अब चाहिँ म साथीहरू लागेँ। मैले चाहिँ जाडो जाडो पनि छ, आज दुईवटा लगाइरहेको छु, एउटा भेलभेटको कपडा भित्र अनि त्यसपछि चाहिँ बाहिर यो पफर ज्याकेट के फफर ज्याकेट के भन्छ है यसलाई, फेदर ज्याकेट लगाएर हिँडिरहेको छु। अलि यो चाहिँ हल्का हल्का छ नि त। अनि ल त साथीहरू, भिडियो हेरेर दिनभरि के के गर्छु इन्जोय गर्नु होला। म के के किनेर लिएर आउँछु हजुरलाई देखाउने पनि छु है भिडियोमा, हेर्दै गर्नु होला। आइसक्यो साथी, बाहिर चाहिँ एकदम गर्मी लाग्यो। अनि मैले चाहिँ सबै थोक आफूलाई चाहिने कुरा लिएर आएँ, तेलदेखि लिएर अनि मटन करी बनाउने त्यो मटन मसला पनि लिएर आएँ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ मजाको पाउँछ नि त, अनि काश्मिरी मिर्चहरू, बिस्कुटहरू, अनि अब चाहिने चाहिने कुरा, केचप थियो नानीलाई सिद्धिएको थियो, तेल सिद्धिएको थियो, अनि सबै कुराहरू चाहिँ मैले ग्रिन टी लिएर आएँ, पेन्सिल, नानीहरूलाई टुमलेट पनि ल्याइदिएँ मैले होइन। अनि त्यही हो चाहिने चिज। अनि साबुन नुहाउने साबुन सिद्धिएको थियो, एक बन्डल लिएर आएँ। अनि भुजिया, बिकाने भुजिया पनि लिएर आएँ, सबै लिएर आएँ। साथीहरू मार्ट गएपछि त्यही त हो नि पैसा त। अनि लिपस्टिक पनि लिएर आएँ, 4-5 हजार पैसा सिद्धियो। लिपस्टिक चाहिँ मलाई एकदम मन पऱ्यो, रिजनेबल प्राइसमा थियो यतापट्टि। अनि यो वाइट सिमेन्ट पनि किनेर लिएर आएँ साथीहरू है। अनि लिपस्टिक चाहिँ मलाई एकदम मन पऱ्यो, यो कलरको मसित थिएन, छान्दा छान्दा गरेर ढिलो पनि हतार पनि भइसकेको थियो, बल्ल बल्ल यो कलरमा पाएँ। सधैँ एउटै कलर हुने क्या, इँटा कलर माग्ने। अनि आज चाहिँ मैले यो पिङ्क पनि होइन रेड पनि होइन, एकदम मन पऱ्यो, यस्तो राम्रो रहेछ होइन, नजाने दिनु है भनेर ल्याप्पा भइहाल्छ नि त फेरि। अनि मैले लिएर आएँ, मलाई एकदम खुब मन पऱ्यो।
प्रार्थना गरेन।
उता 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 हात थापेर बस्ने अब, आँखा चिम गरेर, हात थाप, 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 आँखा चिम, आँखा चिम।
Thank you, thank you.
ल ल, खास सानो, खास गरी सानो थिएन टुमलेट, नानीको चाहिँ त्यो हँ?
अहिले तिमीले चाहिँदैन। अहिले गर्मी महिना आउनु लाग्यो नि त।
अनि गर्मी राम्रो ल्याइदिएको नानीलाई चाहिँ अब अहिले यसमा लाँदैन, तातो पानी हुन्छ यसमा लाने भोलिदेखि कि कसो गर्नु? लुगा धोइसकेँ साथीहरू मैले होइन। बेलुकी यस्तो चराहरू उडिरहेछ आकाशमा, यस्तो भइरहेछ है, यस्तो मजाले फ्लाइ गरिरहेछ, यस्तो भइसक्यो। मैले चाहिँ नानीहरू स्कुलबाट आइसकेपछि लुगा धुन स्टार्ट गरेको, 1-1.5 घन्टामा सिद्धियो, 5:30 भएछ है साथीहरू।
अनि जाडो, सबै लुगा भिजिरहेछ, यहाँ हालत यस्तो छ मेरो, यहाँ पनि भिजै सुरुवाल सबै। अब चाहिँ लुगा चेन्ज गर्छु अनि फ्रेस भएर फेरि कफी खान्छु। यो लुगा यति ठुल्ठुलो लुगा धोइहालेँ क्या, बाक्लो बाक्लो स्वेटरहरू। अनि तल पनि छ क्या फेरि, तल अगाडि बरन्डामा पातलो पातलो चाहिँ अगाडिको तलको बरन्डामा सुकाएको छौँ, किनभने चाहिँ अब अहिले फागुन लागिसकेको छ नि त, के बेर र होइन, आकाश कालो भएर आइरहेछ माथि, त्यसरी कालै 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 भएर आइरहेछ बादलहरू, पानी पनि पर्न सक्छ नि त। अनि त्यही भएको कारणले हावा हुन्डरी आउन सक्छ। लुगा चाहिँ यो पानी तराउने अनि फेरि बकेटमा हालेर राखिदिने छोपेर, अनि फेरि भोलि सुकाउनु पर्छ। ल त लुगा फेर्छु है म चाहिँ। उफ, चिसो, जुत्ताहरू स्कुलको लिएर हेर यहीँ राख्छ क्या, अलिकति ठाउँ ठिकठाकमा राख्नुपर्छ नि, यहाँ भर्याङतिर राख भन्छु। र जुत्ताको ऱ्याक नकिने भएको छैन, जुत्ताको ऱ्याक थोत्रे भएर फालिदिएको।
के भनेको?
अब त्यो आएन। फ्रेस भइकन साथीहरू, मैले चाहिँ यतिखेर मेरो ग्रिन टी है, अनि बुढालाई कफी अनि टोस्ट बिस्कुट, टोस्ट खालको बिस्कुट छ। आएर बुढाले पनि उसको कपडाहरू चाहिँ दुई तिनवटा धोएको थियो नि त, अनि उसलाई चिया कफी हामीले खायौँ। अनि त्यसपछि म किचनमा आएँ। किचनमा आएर चाहिँ मैले आज अन्डा करी बनाउने विचार गरेँ। थाकेको पनि छु, अरू केही पनि बनाउँदिनँ, अन्डा करी बनाउँछु। अनि बिहानकै अचारहरू उब्रिरहेछ भनेर अनि त्यो अचारहरू पकौडाहरू के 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 बनाएको थिएँ कि आज मैले बिहान चाहिँ, त्यो चाहिँ मैले सर्ट भिडियोमा राख्छु। अनि आजको बिहानको थाली चाहिँ एकदम गजबकै थियो होइन साथीहरू। अनि आज चाहिँ अन्डा करी मात्रै बनाउँछु, बिहानकै अचारहरू उब्रिरहेछ भनेर मैले अन्डा करीको लागि धनियाँ, टमाटर, प्याज काटेर राखेँ। अदुवा लसुनको पेस्ट, मरमसला त मैले अलरेडी एकदम गरेर राख्छु, पिसेरै राख्छु होइन। अनि मैले यहाँ कन्तीमा प्याज खराएँ, खराइसकेपछि टमाटर लगाइदिएँ। अनि त्यसपछि यसरी चलाएर मरमसला लगाएर चलाएर आलु लगाएर मजाले अनि पकाउँछु म चाहिँ यस्तो तरिकाले, सिम्पल तरिकाले होइन, ग्रेभी एकदम रेस्टुरेन्ट स्टाइलले पकाउने, त्यस्तो खानु मन पर्ने त्यस्तो टाइपको पनि पकाउँछु म। अनि अन्डा करीलाई रस पनि लगाइदिएँ, रस लगाइसकेँ। यतै अब दिउँसो खाजा खाएको भाँडाकुँडाहरू पनि थियो नि त, त्यो नमाजिकन सफा नगरिकन मैले चाहिँ एकैचोटि भात खाना बनाएको थिएँ, किनभने ढिलो भइसकेको थियो नि त, त्यही भएको कारणले गर्दाखेरि। अनि 8 बजीभित्रमा खाना खाएर सुत्ने भन्नुहुन्छ हस्बेन्डले, आजकल चाहिँ रुटिन चेन्ज गर्नुभएको छ। अनि मैले चाहिँ भाँडाकुँडा पनि छिटो छिटो माझ्दैछु। खानपान पनि पाकिसक्यो साथीहरू। मैले चाहिँ बुढाको लागि पस्किँदैछु है खाना। अनि भिडियो खिच्नु लागेको थिएँ, खिच न कति स्ट्यान्डमा राख्नु भनेको त भिडियो चाहिँ त्यो पस्किँदै गरेको खानाहरू त कति नखिचिराखेको रहेछ क्या, अनि पछि मैले देखाइदिएँ। अनि यहाँ चाहिँ बिहानकै अचार थियो, फिलिङ्गेको अचार अनि आलु चोखा थियो, अनि त्यही अनि यही हो आज खाना। अनि बुढालाई दिएँ। आज चाहिँ बुढाले यति थपी थपी खाएको होइन क्या, खाना चाहिँ खानुभएको हो। बाफ्रे, मै छक्कै परेँ क्या, आज एकदम मिठो लाग्यो अरे सादा तरकारी, मासु मात्रै खाँदाखेरि मासुले त न्याक्क बनाउँछ नि त, अनि सब्जीसित खाँदा पनि मिठो हुँदो रहेछ भनेर भन्नु हुँदै अनि थपिदेऊ न खाना पनि भनेर मैले दुईपल्ट खाना थपिदिएँ। अनि बच्चाहरूलाई पनि दिएँ, छोराहरूलाई पनि दिएँ। अनि म पनि थाकिसकेको छु यतिखेर, आधी जस्तो चाहिँ 85% चाहिँ म थाकिसकेको छु भनौँ न होइन। अनि मिठो मानेर खानुभयो, मलाई पनि भोक लागेको थियो, मैले पनि पस्किन गइरहेको छु साथीहरू है। अनि आजको भ्लग के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया जनाउनु होला, अनि भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। हाम्रो घरको फ्यामिलीमा चाहिँ यसरी हामीले आजको खानपान खायौँ।
बटु हाल न त बटुकोमा।
तरकारी लगेको छैन? तरकारी लगेन? सबैलाई खाना थपिदिइसकेँ। अब चाहिँ मेरो पालो आयो साथीहरू। अब म चाहिँ खाना खाँदैछु यहाँनिर होइन। अनि थाकी पनि सकेको छु। अब चाहिँ यतिखेर चाहिँ 9 बज्न आँटिसकेको छ। आज अलिक करिब ढिलै भयो, कपडाहरू धुनु परेको कारणले गर्दाखेरि बेलुकी। अनि यसरी लास्टमा चाहिँ हामी गृहिणीहरूले खान्छौँ नि त, अनि सबैलाई दिइसकेपछि है, अनि त्यो पनि मजा पनि आउँछ एक किसिमले। सबैलाई अगाउँची मिठो मानेर खायो भने त ओहो भन्ने हुन्छ नि, आफू थाकेर कति के के गरेर पकाएको हुन्छौँ है। अनि त्यही भएर अनि तारिफ गर्दैन त मिठो लाग्यो भने त आफूलाई पनि हौसला बढ्छ है। अनि यसरी आजको हाम्रो घरको खानपान चाहिँ हामीले यसरी मिलेर खायौँ। अनि मेरो छोरा चाहिँ धरान गएको छ, यहाँ छैन। अनि भिडियोमा भए पनि उसलाई नदेखाउनु भन्छ नि त, कराउँछ। यहाँ बहिनीको छोरा हो। अनि मैले नातिनीले के के गर्दैन, कसो कसो गर्दैन भनेर हेर्दै यसरी खानुपर्छ क्या, खाँदा पनि।